अब दिदीको पैसा तिर्नु थियो 3-3 लाख, अब आज दिउँला भनेर भनेको थिएँ, अब पैसा 1 रुपियाँ पनि छैन। आज दिनभरि यहीँ बस्ने, रात परेपछि मात्रै जाने ल।
अब त्यही त भन्यो, अब कति दिन भागेर बस्ने हो बुढो, कि यसो कतैबाट मिलाएर तिर्दिनु क्या, साह्रै बिजेतै भइसक्यो।
अब गर्ने के त? अनि मिलाउने चाहिँ कताबाट हो र?
घरमा तालचा लगाएको त कान्छी
ए दिदी आउनु न, बस्नु न,
बस्दैन बाबु, म बस्ने गरी आए पनि छैन।
बस्नु बस्नु
हेर्न अनि घरमा तालचा साल्चा लगाएर त्यो त मेरो कहाँ आएको त यो जङ्गल जङ्गलमा चाहिँ
बस्नु न दिदी। होइन दिदी, घाँस काट्नु भनेर आएको, कस्तो गर्मी भयो त्यही भएर एकछिन यो छगै मारे।
बस्नु न, बस्नु।
बस्नु नि दिदी।
बस्दैन भने चाहिँ म त बस्ने गफ गर्ने भनेर आए पनि होइन। अनि आज के थियो ठगान?
ठगान त थियो दिदी, अब त्यहाँ मकै गोड्नुहुन्थ्यो, अलिकति घाँस ल्याउन्थ्यो। तपाईँ अहिले आइहाल्नुहुन्छ होला जस्तो लागेन, अब कामसाम भ्याएर बसौँ।
त्यही त
ए तिमीहरूको बाटो बुद्धि है, घरमा दिदी आउँछ अब पैसा तिर्नुपर्छ भने चाहिँ बाटो बाटो बसेपछि सकियो।
अनि दिदी आएछ, त्यस्तो होइन कि है बुढा, कामसाम भ्याएर बस जाऊँ, अनि दिदी आएछ बसेर सल्लाह गर्ने, चिया खाजा खानुहुन्छ भनेर बेलैमा काम भ्याउन आएको हो क्या दिदी, त्यस्तो होइन।
होइन दिदी, त्यस्तो कुरा गर्ने हो दिदी? त्यही त हुन्छ भने हो दिदी।
काम
हो।
आउनु दिदी, आउनु दिदी, भर्खर बस्यो हो क्या दिदी, 2 मिनट भयो।
भ्याइसकेपछि त घर जानुपर्ने त, अनि यहीँ बस्नुपर्छ। हेर कान्छी, म लामो चालो कुरा गर्दैन, मलाई पनि घरमा देखि खानै सक्नु केही गर्न सकेको छैन, भिनाजुले मार्नै ल्याइसके। अनि तैँले पैसा छिटै दिन्छु, ज्वाइँले यस्तो गरेपछि ऊ बाबु तपाईँको चाहिँ के भएको त, बाहिर जाने के भइरहेछ?
अब के भयो भन्नु खै, के भन्नु खै, अब
3 वर्ष अगाडिदेखि पैसा ल्याएर अनि बाहिर जान्छु भनेर अनि यहीँ खाएर उडाउने हो खुरुक्क।
के हुनु, तपाईँले पैसा दिनुभएकै छ, बस्नु भएको छ, खानु भएको छ, उहाँको के हुन्छ?
मलाई अरू केही कुरा जान्दिनँ, आज पैसा त खुरुक्क चाहिन्छ। हेर्नु बाबु, मैले के मुखले दिएको थिएँ तपाईँलाई?
अब बाहिर जाने भनेर पैसा लिए हो के अरे दिदी, अब बाहिर जान मिलेन, अब के अरे बाख्रा पालौँ कुखुरा पालौँ फाइदा हुन्छ बुढी, अब म बाहिर जान्न, बुढाबुढीसँगै हुन्छ यहीँ बसौँ भन्नुभयो। लु त नि फाइदा हुन्छ भने गरौँ भने अब हालेको कुखुरा जति खोरमा त्यो ऊ के लाएर हो खोरेन कि के लाएर भसकै मरिहाल्यो।
त्यो रोग के रोग,
अब यता गरे नि भएन उता गरे नि भएन, त्यो पैसा नि सिद्धियो, अलिअलि आफूसँग भए नि सिद्धियो। अब अहिले त काम पनि बन्द, पैसा पनि सक्यो क्या दिदी, त्यही समस्या परेर हो।
मलाई त लामो चालो कुरा जान्दिनँ हेर कान्छी, मलाई खुरुक्क पैसा चाहियो क्या आज। तँलाई यत्रो 3 वर्षसम्म 3-3 लाख रुपियाँ मैले त्यत्तिकै आमा तँलाई बिहा सिया केही पनि भनेको छैन।
बस्नु क्या दिदी, धेरै नतातिनु क्या।
म बस्दैन, खुरुक्क लगाएर लिएँ। मलाई घरमा भिनाजुले बसी खान सकेका छैनन्, तेरो बहिनीलाई कि उतै बस कि पैसा लिएर आ भनेर।
अब भइदिया भए त दिइहाल्थेँ नि दिदी, मलाई पनि तपाईँको यस्तो भनाइ सुन्न तपाईँलाई भिनाजुको गाली खुवाउनु मन छ र भने अब छँदै छैन, उपाय के छैन।
अनि यत्रो मान्छे जिउँदै हात्ती मारेर फाल्न सक्ने ज्वाइँ छन् त हो, यस्तो हात खुट्टा पाखुरा छन् त होइन बाबु? तपाईँले चाहिँ के भयो के?
अब मान्छे मात्रै मोटो घाटो भएर भयो त अब कुनै पनि
भएर के गर्नु, सजिलै पैसा तपाईँले दिनु हुँदो रहेछ, उहाँहरू बसी बसी खानुहुन्छ।
ए बसेर खाएन के यिनले नि सक्दो त गरे छैन, अब कहीँबाट केही उपाय लाग्दैन त के, अन्त
होइन।
अनि ल्याएको पैसा तिर्नु परेन त, पैसा तिर्नु पर्दैन दिदीको पैसा?
मर्नु भएन, ज्यान बेच्नु भएन, अब तिर्नुपर्छ भन्ने थाहा के, तपाईँ धेरै नभन्नु कि तिर्ने भनेर लिया के, फ्रीमा ल्याऊ दिदी भनेर लिया भए त तिर्नै पर्छ
फोन गर्दाखेरि फोन उठाउनु पनि छैन, बाबुलाई फोन गर्छु उठाउँदैन, बहिनीलाई फोन गर्छु उठाउँदैन के।
होइन के दिदी। बाहिर फेर त्यो घाँस पात जाँदाखेरि हो के,
तिमीहरूलाई पैसा तिर्न पर्छ भनेर यति धेरै धामा भएको। हेर कान्छी, खुरुक्क लगाएर पैसा लिए मलाई तालचा लगाएर रहेछ, म घर गएको
आज तपाईँ आउने थाहा भएर ढोका पनि बन्द गरेर यहाँ आएर बसेका रहेछन् यिनीहरू।
त्यस्तो होइन, हामी काममा निस्क्यो किन
तालचा।
त्यही हो, पैसा तिर्नुपर्छ, अब दिदी आउँछ भनेर।
ताल चलाउनु पर्छ।
ल बाबु के गर्ने अब, ल भन्नु त।
अब के गर्नु दिदी खै, अब जुनै काम गरे पनि सफल हुन्न, अब जता पनि फ्लप मात्रै खाएको छ, जता पनि जेमा हात हाल्यो त्यतै हुन्छ दिदी। अब पैसा त भन्ने हो भने 1 रुपियाँ पनि छैन।
पैसा चाहियो बाबु मलाई खुरुक्क लाएर, के गर्नु?
अब चाहियो भन्ने बित्तिकै कहाँ पाइयो के दिदी?
अब छैन काँडा ल्याएर दिने भने
अब छैन, भएको भए फुत्रुको
अर्काको पैसा ल्याएपछि दिनु पऱ्यो नि, जहाँबाट ल्याए पनि।
होइन। हाम्रो मामलामा तपाईँ चाहिँ किन बिचमा फेरि?
खै।
मलाई त उसले लिएर आयो।
मैले लिएर आऊ, मेरो साथी हो, तपाईँ नबोल्नु। म जसरी होइन अब दुईजना
अनि
हे दिदी तपाईँलाई चाहिँ आफ्नो बहिनीको आउँदा त्यो को को बोकेर आउनुपर्छ आफ्नो दिदीबहिनीको घर आएपछि कुरामा।
भएर
ए किन आएको भन्ने, मलाई उसले पैसा दिनु छ, उसले तिमीहरूसँग पैसा लिएर तँलाई तिर्छु, हिँड मैले पैसा उठाउनु पर्यो भनेर उसले मलाई यहाँ लिएर आएको भएर आएको म।
हो नि। त्यति नभने त तिमीहरू दिँदा पनि दिँदैनौ त पैसा, अनि ऊ सँगै आएपछि दिन्छौ कि भनेर।
अब छँदै छैन के दिदी, भएपछि मैले तिर्छु भने होइन भने त्यस्तो नभन्नु नि दिदी।
यता सुन मेरो कुरा, अरू केही म जान्दिनँ।
अब यता सुन्नु, मेरो कुरा सुन्नु, अब धेरै पर्खिनु पर्दैन, 2 महिना पर्खिनु है बुढो, 2 महिनापछि त तिर्छौँ है हामी।
दुई महिना त जम्मै साउ बिहा सबै दिएको,
अँ 2 महिनापछि
2 महिनापछि चाहिँ के गर्छन्
अब जे गरे हामी गर्छौँ होइन।
होइन, अब केही गरे हाम्रो त्यो आश छ नि त, आउने बाटो
छ
अरू केही जान्दैन।
छ नि त, अनि त्यही बाटो
ल जै अलिकति एकछिन उता जानु त, बहिनीसँग काम छ मेरो।
किन जानु पर्यो बुढो, यहीँ बस्छ नि,
के हो यसो
एकछिन एकछिन तेरो र मेरो काम छ, सल्लाह
के भएको त नि।
अनि सल्लाह गर न भयो दिदी।
छ के, एकछिन सल्लाह, दिदी बहिनीको सल्लाह,
अब तिमीले
अब यो बुढोले फेरि मलाई मात्रै एक्लै छोडेर अहिले दिदी
ल अब के हुनु, अब दिदी त हो नि, अब के हुनु त नि, अब उहाँले भने चाहिँ मान्नु पर्यो, केही सल्लाह होला नमिना गरिदिन्छु भने अब के थाहा।
दिदी बहिनीको सल्लाह एकछिन।
ल
ल जे गरे
त्यसो
सल्लाह मिलाउनु ल।
पनि।
गर्दै त राम्रै हुन्थ्यो
यता सुन मेरो कुरा, तैँले पैसा तिर्न पनि सक्दैनस्, यत्रो 3 वर्ष भइसक्यो, ज्वाइँले काम गरेर पैसा तिर्नन् भन्ने पनि मैले फुट्टे आँखाले सोचेको छैन।
भन्नु त दिदी।
अब मबाट बच्चा बच्ची नि भएको छैनन्, हिँड, अब भिनाजुसँगै बस, भिनाजुसँगै गरेर मलाई बच्चा पाइदियो अनि आइज। अनि त्यो पैसा तिर्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, बुझिस्?
होइन के बोल्यो होला है दिदी, मेरो घरमा त्यत्रो बुढो हुँदा हुँदै नि यो दिदी के बोल्यो, म बरु जसरी तपाईँको ऋण जसरी नि तिर्छु, त्यस्तो काम त म गर्दिनँ। ल
खुरुको पैसा ल्या भन्दाखेरि नदिएपछि त जे पनि गर्नु परेन। ल
यो बुढा यहाँ आउनु न।
के गर्छस् तैँले तिर्ले?
के भयो भने फेरि के भयो के भयो?
दिदीले त आजै ऋण नतिरेदेखि त मेरो घरमा काम गर्न हिँड भन्नुभएको त।
ए गजब भइगयो त। अब त्यो त धेरै राम्रो कुरो हो नि। अब 2-3 महिना गएर त्यति पैसा कटिन्छ भने त जाउँ त गएर गरिदेऊ, आफ्नै दिदी हो त।
अह म त हुँदैन, जाँदिनँ दिदी। अह जाँदिनँ दिदी कहाँ त म।
है त कस्तो कुरा गरे दिदी। यहाँ सुन्नु,
बरु बुढाबुढी मिलेर तिरौँला के, जा नभन्नु न बुढो, तपाईँ पनि कस्तो होला।
ह्या यति राम्रो अप्सन आउँदाखेरि
कि त जानु पर्यो कि त पैसा तिर्नु पर्यो।
अनि
होइन ऊ जान्छन् दिदी, तपाईँ ढुक्क हुनु।
मैले पनि भनिरहेको छु त पैसा
कति महिना, 6 महिना जाँदा पुग्दैन हुन्छ है।
ऊ अब भनिहाल्यो भने त 6 महिना वर्ष दिन कति हुन्छ, बसेपछि पैसा कट्ट हुन्छ, फर्किआउने।
ल यहाँ सुन,
म त जाँदिनँ के बुढो, अह तपाईँ जाँडो भयो नि ल्याएर पैसा दिनु, म त जाँदिनँ।
तैँले जाँदैन भनेर हुन्छ भने के
फेरि कस्तो कुरा
अह
या त पैसा
गरे भने उहाँ गइसकेपछि भयो
अँ म त
जसरी जाने
यहाँ सुन न,
जाँदिनँ के बुढो, त्यसो नभन्नु न तपाईँ पनि, मलाई मात्र फसाउने, पैसा ल्याएर त चला तपाईँले हो नि।
फसाएको हो त आफ्नो दिदी कहाँ गएर धन्दापात गरिदिँदा के फरक पऱ्यो?
हो नि।
बच्चा बच्ची छैनन् सानोलाई, अब भिनाजु त्यति सोझा छन्, अब होइन केही कुरो बुझ्ने खालका छैन, जम्मै दिदीले गर्ने हो त्यो घरमा। यति राम्रो कुरा गर्दाखेरि अब 1 वर्षसम्म भए पनि हुन्छ क्या, गएर गर्दै के पैसा पनि कट्छ।
म त जाँदिनँ बुढो, म त मरे नि जाँदिनँ, म काम पनि गर्दिनँ, म बरु बुढाबुढी मिलेर तिरौँला के, जा नभन्नु न बुढो, कस्तो होला।
कान्छी
कसरी तिर्ने हो र कसरी तिर्ने हो?
यति सजिलो उपाय दिँदा पनि तैँले नाइ भन्छस्।
म दिदी, म यहाँ म बुढोसँग बसेर म काम गरेर तिर्छु के दिदी।
वर्ष दिन बसेपछि त जम्मै एक वर्ष, एक वर्ष बसेपछि त, एक वर्षपछि तेरो त काम त्यो साउ ब्याज सबै सकिन्छ।
ल म 6 महिनामा तिर्छु, तपाईँले 1 वर्ष, म 6 महिनामा यहीँ बसेर तिर्छु, साउ बिहा जम्मै तिर्छु। हुन्छ भन्नु के बुढो, कता जा जा भनेर होला।
फेरि के हुन्छ भन्नु भने दिदीले त्यति राम्रो कुरो गर्दा मलाई त खासा कुरो लगाइसक्यो एकदम।
अँ म त जाँदिनँ।
हिँड
हुन्न भन्नु नि के, म कस्तो होला ऋण ल्याएर खाने तपाईँ, म नाइ के
हिँड्न भनेर हुन्छ, हिँड भने खुरुक्क लगाएर हिँड
पैसा दिनु पर्यो कि जानु पर्यो।
यहाँ सुन, यहाँ सुन, यहाँ
ल हिँड्नु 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 लिएर हिँड्नु।
के हिँड के पैसा तिर।
है तेरो अब ती त हो नि, अब हाम्रो भेटभाट भइहाल्छ। दिदी यसो बेलुकातिर चाहिँ यसो पठाइदिनु है, यसो भेटाघाटा त गर्नु पऱ्यो नि फेरि।
अझ त्यही माथि नि बुढाले जा जा भन्नुभएको छ। ल जानु,
अनि के कुरा गरेर दिदीको घर गएपछि फेरि बेलुका बेलुका पायो, अब वर्ष दिनसम्म तपाईँले मुख पनि हेर्न पाउनु हुँदैन, बुझ्नुभयो?
हेर्न पाउनु न हो, वर्ष दिनमा उहाँ आउन पाउनुहुन्न।
ए त्यस्तो त हुँदैन है, त्यो त नजरबन्दमा गरे जस्तो भइगयो त है।
अब यो ऋण म नजरबन्द त ऋण सिन सबै बन्द गर्ने अनि सबै अनि त्यस पछाडि आउने।
त्यही भन्दैछु के बुढो, हुन्न भन्नु न, जानु बरु कहीँबाट खोजेर ल्याएर पैसा दिने के, म त जाँदिनँ तपाईँलाई छोडेर।
खोजेर हराएको हो र, हराएको हो र।
ल ल ल ल हिँड कान्छी,
ल ल यहाँ सुन न, यहाँ सुन, यहाँ अब के हुन्छ त, दिदीको घरमा कामै छैन केही,
के बुढो, म जाँदिनँ के, म काम गर्दिनँ के। काम
केही काम छैन,
यसो घरधन्दा
नभए नि म जाँदिनँ नि त, म यहीँ बसेर काम गरेर तिर्छु के
भैँसी पालेको छैन, गाई पालेको छैन, केही खेती कोदालो गर्नु
होइन।
दिदी, भयो के छो।
छैन।
दिदीले अब लान चाहिँ किन खोज्दै हुनुहुन्छ, के काम छ हिजो त्यहाँ?
यसो मेरो साथी हुन्छ भनेर के अब यसले बसालेर ऋण कट्टाउँछ भने चाहिँ के त हो तपाईँलाई आपत्ति?
होइन मलाई त एकदम, म त एकदम खुसी।
कि त पैसा दिनु पर्यो
ए कस्तो खुसी भने होला, यो मलाई पिर परिसक्यो, यो बुढो के भयो होला।
दिदी कहाँ गएर मजाले बसेर खाने हो, अलिअलि धन्दापात गर्ने हो,
त्यही त
ए म जाँदिनँ के, बुढाबुढीसँगै बसेर
सिद्धिको त के को गर।
धन्यवाद पनि गर्नु पर्दैन कि बाबु।
तिर्ने हो के, ल्याएर खाने बेला चाहिँ खायो, अहिले मलाई मात्र, म त जाँदिनँ।
हिँड हिँड,
ल दिदी फेरि अब गएर त्यति काम गर्ने भने पैसा पनि
म कस्तो ल दिदी भने के, म जान्न के बुढो, म त के
त्यही त।
तँलाई
कटिन्छ होइन,
बुढो
मैले त्यो घाँस
त्यहाँ सजिलो हुन्छ के कान्छी,
कस्तो होला के मेरो, म
या त पैसा
हेर न।
जाँदिनँ, म
दिनु पर्यो या त जानु पर्यो। ल
ल हिँड
जाँदिनँ के, बुढाबुढी बसेर
नतानु तानु हुँदैन।
हिँड
तिरौँला,
ल ल ल जाऊ, ल ल जाऊ।
ल
ल हिँड
म जान्न के बुढो,
हिँड्नु हिँड्नु।
हिँड खुरुक्क लगाएर हिँड
म जान्न के।
यस्ता लामा
भने
यो बुढो के हो के, तिमी के भयो भने किन पठाएर जा भने होला।
है तेरि फेरि किन आएको भने क्या
ए तिमीले कुरै बुझे छैन यो कतिसम्म। ए मलाई पठाएर तिमीलाई भरे कसले जाउलो बोकाएर खुवाउँछ यस्तरी
के है पर्दैन के पर्दैन। यहाँ सुन न, यहाँ सुन दिदी, तपाईँले
हेत्तेरिका
भन्छु।
कति छोडिराख क्या, मलाई कसैले जाउलो
जाऊँ। कस्तो छोड।
ए बुढो जाऊ न,
पकाउनु पर्दैन, म आफै पकाएर खान्छु। त्यो 3 लाख रुपियाँ चाहिँ कटाएर आउने, मलाई अरू कुरो थाहा छैन है,
ल ल ल ल भइगयो। ल ल ल ल
तिमी पछुताउँछौ नि बुढो,
जहिलेसम्म कटि अब के पछुतो न हो
हिँड हिँड हिँड
त्यसो नभन के फर्काउ
ल के हिँड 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 हिँड। तैँले भने सुख पाउँदै हिँड।
बुढा, कस्तो कुरा नबुझ्या के
तँलाई हामीले मार्न र काट्न लिनलाई हो र, तँलाई मार्न लिन त लागेन नि।
आफ्नो दिदीको घरमा जान पनि होइन।
हिँड दिदीको घर जान पनि तँलाई।
मलाई के बा यसरी नि लान्छन् त, छोड्नु, म हिँड्दै जान्छु बिस्तारै।
ल हिँड्न त, खुरुखुरु हिँड्न त। ए बाँकी भइसकेको छ यो।
के भयो होला के बुढो, तिमीलाई कुरा थाहा छैन, म भन्छु के कुरा सुन, के भनेपछि थाहा
होइन, किन के भयो चाहिँ के भयो चाहिँ के भन्नु भयो चाहिँ के?
तँलाई कतिचोटि फर्काउने भने ल भन के भन्ने,
ल ल पहिला एकचोटि भन्न दिनु, भन्न दिनु दिदी, के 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 भन्नु खै, ल भन
ल भन, ल
ल भन के भन्ने,
के भन्नु।
भन, बुढालाई के भन्ने हो? ल भन।
ल
के बिलाउन गर्न आइस्? ल तैँले जान्न भनेर पाउँछस् भने
म जान्न के बुढो, तिमी पछुताउँछ के, जाऊ भने यो बुढाबुढी भएर तिर्ने हो।
यहाँ सुन न, दिदीकोमा गएर तिरौँला, दिदी कहाँ गएर जे भन्छन् उनीहरूले त्यही मान्नु है, जे काम गर्छन् अनि दिदीले के भन्छन् भने थेत्तेरी के भन्छन् म।
ल हेर यो बुढोले किन कुरा नबुझ्या होला।
त्यो लामा चाका कुरा गर्दा फेरि
ल ल ल ल
ल ल अनि 3 लाख कटाएर
बिलाउनु
मेरो कुरा सुन के, मेरो कुरा भन्न दियो।
आउनु ल, म तिम्रो केही कुरा सुन्दिनँ, 3 लाख कटाएको दिनँ, यहाँ आउनु,
हिँड के त्यो।
ल ल
ल ल ल हिँड
ए बुढो तिमी पछुताउँछौ नि, पछि
भइगयो नि त।
केही पछि हो कटाएर आऊ, अनि त्यसपछि हो हाम्रो
विचार गर।
अब पछि त आएपछि त नि।
यो बुढो पनि किन यस्तो घाँडो पर्यो होला नि, मलाई प्रभु बेकार ऋण लिएछु आज एक दिन देख्नलाई यस्तो कुरा सुन्नलाई मैले।
यता यता
जान्छु के, मलाई समाउनु पर्दैन, हिँड्छु भनेको।
के धकेली के
या म बिस्तारै हिँडेर जान्छु कि, अब जानिने, अब पहिले नै जा भनेर पठाइसक्यो, गइहाल्छु त।
ल हिँड्न त, हिँड्न, बिस्तारै हिँड्न ल। ल
हिँड्नु क्या दिदी, जान्छु क्या, हिँड्नु अघि अघि बाटो देखाउ।
ल हिँड्नु, ल ल ल ल। यसलाई त
फेरि के गर्न आएको भने क्या तिमी?
या कुरा सुन, तिम्रो होस उठ्छ। त्यसै कुरा नसुनी जा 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 जा, 3 लाख कटिन्छ।
के कुरा के कुरा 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 के हो मलाई भनिहाल नि त।
तिमीलाई त स्वास्नीको माया रहन्छ, त्यो पैसा ऋण तिराउनु मात्र परे परे फेरि
होइन खास के हो भन नि त।
पैसा लिएपछि तिर्नु पऱ्यो भने हो।
स्वास्नीको माया भए भए तेरो बुढाले तिरिसक्थे के? हिँड खुरुक्क लगाएर।
ए तिर्छन् क्या,
त्यस्तो चाहिँ नभन्नु क्या दिदी।
तिम्रो माया छैन क्या तिम्रो बुढालाई?
या मेरो कुरा सुन्न नपाएर पो नतिरे।
ए सुन्न नपाएर
ल ल अब यहाँ 1200 कुरा नगर होइन, उहाँ गएर दिदीहरूले के के कामहरू छ त्यो काम गर।
ल हिँड।
अनि
यो बुढा गर्न सक्ने काम छैन, म जाँदैन गर्दिनँ भने त कस्तो होला?
के चाहिँ काम छ त त्यहाँ?
ल ल ल, केही पनि काम।
दिदीकोमा केही पनि काम छैन के त?
हिँड हिँड हिँड
या भन,
हिँड के खुरुक्क
ल
अब चाहिँ दिदी
लगाएर हिँड्छ?
या बुढो के भयो भने के तिमी छ?
समाएर लिएर जान नसमा के अरे जाउन
तँलाई हामीले मार्न
हेत्तेरिका ल
यति राम्रो
ल्याएन कि?
हिँड भनेको।
मेरो कुरा सुन भने।
त्यो कहिले आउँदैन के सुन्दैन।
ल ल ल ए ल हिँड।
ल
अब एक वर्षपछि आएर, एक वर्षपछि आएर ठुलो हुन्छ।
म बिराउन नगर्ने जति जति दुःख गरे दुःख
ल
एक वर्षपछि।
सुनायो भने तेरो पहिले
या एक वर्षसम्म म जाँदा नि तिरिहाल्छु नि भने। हिँड्नु न हिँड्नु के के।
ल ल ल ए अगाडि हिँड्ने, अगाडि कहाँ हामीलाई यहाँ बाटी भएर बार बार गुत्किँदै हिँड्दै यो त
हिँड हिँड
या म फुत्किने के, अब त
धेरै बाटी
हिँड भने
जान्छु ल, अब बुढाले कुरा सुनेन नि म जान्छु।
धेरै बाटी रहेछ।
म बुढाले कुरा नसुनेपछि के गर्नु मलाई?
अगाडि आएर
या के म आउँछु कि एउटा सानो सल्लाह बुढोसित, म बुढासँग सानो सल्लाह गरेर आउँछु के, जानु भाग्दिनँ।
फेरि फर्केर आएको चाहिँ किन होला भने जाउ भने क्या। ए दिदीले यति भनेपछि मान्नु
यो कुरा सुन, तिम्रो होस सोस उठ्छ, कुरै नसुनी जा जा के को जा भने।
के कुरा चाहिँ भन नि त, के को
ल ल ल ल ल अब
भनेपछि हिँड खुरुक्क लगाएर। अब
के बुढो मेरो कुरा त सुन्नु भएन,
पछि पछि भेटौँ न, म भोलि फोन गर्छु ल,
तेरो एक वर्षपछि
यो बुढोले नि मलाई नै डुबायो।
फोन गर्छु ल।
तिमीसम्म अब फोनमा बोले पो त नि, यो बुढोले नि मलाई डुबायो, प्रभु किन ऋण।
तेरो।